हैन? जुन कुरा तपाईको बीचमा आउँदैछ, कुनै पनि एउटा अपर्च्युनिटी तपाईको जीवनमा आउँदैछ, त्यसले तपाईलाई परमेश्वरको वचनदेखि टाढा लाँदैछ। तपाईले खान नहुने कुरा खानुपर्ने, लगाउन नहुने कुरा लगाउनु पर्ने, जान नहुने ठाउँमा तपाईलाई जानुपर्ने तपाईलाई बाध्य तुल्याउँदैछ भने मेरो प्रिय मित्र, के त्यो परमेश्वरबाट हुन सक्छ र? सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईहरूलाई बेथेल टिभीमा स्वागत छ र बेथेल टिभीमा प्रसारण हुने हरेक आशिषमय वचनहरूमा परमेश्वरले तपाईको जीवनमा प्रशस्त मात्राको आशिषले भर्नुहुनेछ। अनि आजको दिन हामी परमेश्वरको वचनबाट केही आशिषमय कुराहरूलाई सिक्नेछौँ, जसद्वारा तपाईँ र मेरो जीवनमा एउटा आशिषको केन्द्र बन्नेछ। अनि हामी धेरैपल्ट लाग्छ हाम्रो जीवनमा आउँदै गरेको कुरा चाहिँ के हो भन्ने कुरा, यो परमेश्वरबाट हो या दुष्टबाट हो, कसरी छुट्याउने, अथवा आत्माहरूलाई हामीले कसरी छुट्याउने, परिस्थितिलाई हामीले कसरी छुट्याउने कि यो जे कुरा हुँदैछ यो परमेश्वरबाट हुँदैछ या दुष्टबाट हुँदैछ, या शैतानले मेरो जीवनमा भाँजो हाल्दैछ या परमेश्वर मेरो जीवनमा नयाँ मार्गलाई खडा गर्दै हुनुहुन्छ, कसरी जान्ने? आज सो विषयमा केही कुरालाई हामी सिक्नेछौँ। बाइबल धर्मशास्त्रले हामीलाई सबै कुरा प्रष्टसँग सिकाएको छ, किनभने आखिरी दिनहरूमा यस्ता दिन आउँछ भने परमेश्वरलाई थाहा छ। तपाईँ र मेरो जीवनमा धेरैपल्ट हामी यस्तै प्रकारको सङ्कोचमा, अप्ठ्यारो परिस्थितिमा पर्छौँ, सो परमेश्वरलाई थाहा छ। त्यसकारण आजको दिन परमेश्वर तपाईँ र मसँग एउटा कुरालाई बातचित गर्दै हुनुहुन्छ कि आत्माहरूको जाँच कसरी गर्ने, परिस्थितिको जाँच कसरी गर्ने, अवस्थाहरू आउँदै गर्दा यो कहाँबाट हो भनेर हामीले कसरी छुट्याउने, सो कुरालाई बाइबल धर्मशास्त्रले के बताउँछ आजको दिन ती कुरालाई हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रमा पहिलो यूहन्नाको पुस्तक 4 अध्याय जसको 1 देखि 6 सम्म गएर तपाईँले पाठ गर्नुभयो भने त्यहाँनिर एउटा महत्त्वपूर्ण शिक्षा दिएको छ, जुन शिक्षा एउटा हरेक विश्वासीले नजानी नहुने कुरा छ। आज तपाईँले शिक्षा त्यति मिठो लागेन भने पनि मेरो प्रिय मित्र अड्किनुहोस्, तपाईँ बस्नुहोस्, किनभने यो तपाईँको आत्माको लागि, तपाईँको परिवारको लागि, तपाईँको मण्डलीको लागि महत्त्वपूर्ण कुरा हो। अनि म हजुरलाई अनुरोध गर्छु, यो शिक्षा तपाईँले धेरै मानिसहरूको बिचमा यसलाई पुर्याउनु, सेयर गर्नुहोस्, ताकि उहाँहरूको जीवनमा पनि यो परिस्थितिबाट उहाँ उठ्न सक्नुहुन्छ। धेरैपल्ट मानिसहरू अन्जानमै भुल गरिरहेका छन्, गल्ती गरिरहेका छन्, परिस्थितिहरूमा उनीहरू अल्मलिरहेका छन्। अनि यहाँनिर आजको दिन यो वचनले कसरी सिकाउँछ सो कुरालाई हामी हेर्नेछौँ। सुरु गर्नुहुन्छ, यसरी भन्नुहुन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनीहरूको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो, र येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिमीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। जब यो वचनलाई म पाठ गर्छु, यसले मेरो जीवनमा एउटा नयाँ उत्साहलाई ल्याउँछ। जब यो वचन तपाईँले पाठ गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा एउटा परिवर्तनको खुड्किलोलाई राख्ने काम गर्छ। अनि यो चाहिँ एउटा जाँचको प्रक्रिया हो। अनि हरेक मानिसलाई हामीलाई जहिले अप्ठ्यारो पर्छ, यो के हो, यो कसो हुँदैछ, यो के हुँदैछ, यो कहाँबाट आउँदैछ भन्ने कुरा धेरैपल्ट मानिसको जीवनमा अप्ठ्यारो परिस्थिति हुन्छ। अनि यो घडी बाइबल धर्मशास्त्रले सिकाएको एउटा महत्त्वपूर्ण कुरा, जुनसुकै आत्मालाई विश्वास नगर, जसले जसो भन्छ त्यसै विश्वास नगर, जसले जहाँ भन्छ ती नजाऊ, जसले जस्तो कुरा सिकाउँछ त्यही कुरालाई आफ्नो जीवनमा प्रयोग नगर, तर आत्माहरू कहाँबाट हो सो कुरालाई विचार गर भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। अनि मेरो प्रिय मित्र, जाँच्नु र न्याय गर्नु चाहिँ फरक विषय हो, तर यहाँनिर जाँच्दै गर्दाखेरि चाहिँ यो आत्माले कस्तो प्रकारको काम गर्दैछ, यो आत्माले कस्तो प्रकारले तपाईँलाई प्रेरणा गर्दैछ, के त्यो आत्माद्वारा आएका कुराहरू परमेश्वरको वचनसँग मेल खान्छ या खाँदैन, तपाईँले त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। यसको लागि हामी अलिकति पुरानो करारतिर गयौँ भनेदेखि हामी दाउदको जीवनीलाई देख्न सक्छौँ। दाउद र साउलको लडाइँलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा आत्मालाई कसरी दाउदले छुट्याएका छन्, उनको आफ्नो जीवनमा कसरी उनी परमेश्वरसँग विश्वास रहन सकेका छन्, त्यो कुरालाई तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। जब दाउदलाई साउलले खेदेका छन् अनि उनी चाहिँ भाग्दै हुँदै अनि जङ्गल जङ्गल हिँड्नु परेको छ, अनि त्यो परिस्थितिमा दाउदले परमेश्वरलाई कसरी प्रशंसा गर्दैछन्, दाउदले आफ्नो जीवन परमेश्वरसँग कसरी जिउँदैछन्, सो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यो विचार गर्नको लागि चाहिँ परमेश्वरले दाउदको जीवनमा बोलेको अगमबाणीलाई हामीले थाहा गर्नुपर्ने हुन्छ। जब दाउदको जीवनमा अगमबाणी बोलियो, अब यसपछिको राजा तँ हुनेछस्, अब साउल पछिको राज्य तेरो हुनेछ, तँ र तेरो घरानाले यो देशमाथि अधिकार गर्नेछ भन्ने कुरा जब परमेश्वरले दाउदलाई घोषणा गर्नुभयो, अनि दाउदको जीवनमा विरोध आयो, दाउदको जीवनमा समस्या आयो। दाउद चाहिँ आफ्नो देशदेखिबाट, परिस्थितिदेखि, आफ्नो घरानाहरूदेखिबाट लुक्नुपर्ने, भाग्नुपर्ने दिन आयो। अनि यी सबै परिस्थितिमा जाँदै गर्दा नि दाउदले आफ्नो परमेश्वरसँग कस्तो सम्बन्ध जियो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो प्रिय मित्र, एक दिन दाउद लुक्दै गएको छ, भाग्दै गएको छ, अनि ऊ चाहिँ एउटा गुफामा बसेर लुकेको छ। राजा साउल चाहिँ आफ्ना सेनाहरू, हजारौँ सेनाहरू बोकिकन दाउदलाई मार्नको निम्ति भनिकन लखेटी लखेटिकन गएको छ। अनि त्यहाँ जाँदै गर्दा साउललाई चाहिँ त्यहाँनिर टोयलेट जानु मन परेको छ, अनि एउटा गुफाभित्र टोयलेटको लागि जान्छ, अनि त्यही गुफाभित्र चाहिँ दाउद लुकिकन बसेको हुन्छ। अनि त्यहाँनिर दाउदका आफ्ना मानिसहरूले दाउदलाई भनेका छन्, परमेश्वरले साउल तपाईँको हातमा दिनुभयो, अब त्यसलाई आक्रमण गर्नुहोस् र त्यसलाई मार्नुहोस्। अनि तपाईँले याद गर्नुभयो भने दाउदले दिएको जवाब, म परमप्रभुको अभिषिक्त जनमाथि हात उठाउँदिनँ। परमेश्वरले जुन कुरालाई अभिषेक गर्नुभएको छ, परमेश्वरले जे कुरा त्यहाँनिर हुन दिनुभएको छ, म त्यो हात उठाउँदिनँ। अब जे गर्नुपर्छ परमेश्वर स्वयं आफैले गरून्। साँच्चै नै यो आत्मा परमप्रभुबाटको आत्मा हो। बाइबल धर्मशास्त्रमा हामीले आत्मालाई कसरी छुट्याउने त भन्दा दाउदले चाहिँ कसरी छुट्याए? दाउदलाई परमेश्वरले राजा हुने अगमबाणी गर्नुभएको थियो। दाउदलाई परमेश्वरले अब यो देश चाहिँ तेरो हुनेछ भनेर पनि अगमबाणी गर्नुभएको छ। अनि त्यहाँनिर बाधा भनेको चाहिँ साउल मात्रै थियो, तर त्यहाँनिर साउल उहाँको हातमै आइपुगेको छ। अब उहाँले भाला घोचेर उसलाई मार्न सक्ने परिस्थिति छ, तर दाउदले कहिले पनि त्यो हत्कण्ठा नअपनाएको हामी देख्न पाउँदछौँ। अनि यसले हामी के सिक्न सक्छौँ त भन्दा नि आत्माहरूको जाँच चाहिँ यसरी हुन्छ। दाउदले गरेको ठिक या बेठिक? दाउदले यदि त्यो मारिदिएको भएदेखि त उसले आफ्नो राज्य पाउँथ्यो, तर बाइबलले के भन्छ? बाइबलले भन्छ तैँले आफ्नो अभिषेक, परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउनु हुँदैन। साँच्चै दाउदले गरेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ हार्नुहुन्छ या जित्नुहुन्छले फरक पार्दैन, तपाईँ के सोच्नुहुन्छ र के सोच्नुहुन्नले फरक पार्दैन, तर आत्मालाई छुट्याउनको निम्ति चाहिँ उसले गर्दै गरेको कार्य के परमप्रभुको वचन अन्तर्गत छ, के परमेश्वरको वचनसँग त्यो कुरा मेल खान्छ, के परमेश्वरको आज्ञाले त्यो कुरालाई अनुमति दिन्छ कि दिँदैन, त्यसले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको परिस्थितिमा, तपाईँको गाह्रो अप्ठ्यारो परिस्थितिमा, तपाईँको दुर्बल परिस्थितिमा तपाईँ हुँदै हुनुहुन्छ, आत्मालाई छुट्याउन तपाईँलाई गाह्रो परेको छ, तपाईँले एउटै कुरा विचार गर्नुहोस् कि त्यो परमेश्वरबाट हो या होइन भन्ने छुट्याउनको लागि त्यसले परमेश्वरको वचनलाई पालन गर्छ या गर्दैन, त्यसले परमेश्वरको वचनअनुसार आफ्नो जीवनलाई जिउँछ या जिउँदैन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन म विश्वास गर्दछु मेरो प्रिय मित्र। त्यसकारण बाइबलमा पनि तपाईँले गएर हेर्नुभयो भनेदेखि यहाँनिर तपाईँले मत्तीको पुस्तक 7 अध्याय जसको 15 देखि तपाईँले 20 सम्म गएर हेर्दै गर्दा त्यहाँ एउटा रुख अनि त्यसको फललाई बताइएको छ। अनि त्यहाँनिर यसरी भनिएको छ, म 15लाई पढ्दिनँ तर 17 देखि म पढ्छु। यसरी लेखेको छ, त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराबै फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफल्ने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। ती अगमवक्ताहरू पनि तिनीहरूको फलबाट चिन्नेछौ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले कुनै पनि परिस्थितिलाई चिन्नको लागि, अगमवक्तालाई चिन्नको लागि, प्रभुको जनलाई चिन्नको लागि, हाम्रो जीवनमा आउँदै गरेको कार्यलाई चिन्नको लागि के त्यसको फल कस्तो प्रकारको छ, त्यसको जियाई कस्तो प्रकारको छ, सो कुराले साँच्चै नै माइन राख्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अनि तपाईँको जीवनमा पनि तपाईँलाई लाग्दैछ यो परिस्थिति कहाँबाट हो, यो दुष्टबाट या परमेश्वरबाट? तपाईँले वचनलाई केन्द्रित गर्नुहोस्। परमेश्वरको वचनले के भन्छ? के तपाईँको बीचमा आउँदै गरेको परिस्थिति परमप्रभुको वचनअनुसार ठिक छ? 2ले भन्छ, पहिलो यूहन्ना 4:2 भन्छ, यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्माले जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। अनि त्यो परिस्थितिमा हेर्दै गर्दा त्यो परिस्थितिले यसो आएको र नआएको परिस्थितिलाई त्यसले अङ्कित नगर्न सक्छ मेरो प्रिय मित्र। अब तपाईँलाई लाग्न सक्छ एउटा स्त्री सरी, हामीले एउटा कुनै खानेकुरा आयो जो चाहिँ खानेकुराले चाहिँ अब प्रभु आउनुभएको हो होइन भने कसरी स्वीकार गर्छ? अब त्यो वचन प्रभुको स्वीकृति, परमेश्वरको उपस्थितिलाई मान्नुको अर्थ चाहिँ परमप्रभुको वचनले के भन्छ हैन? जुन व्यक्तिले परमेश्वर शरीरमा आउनुभएको हो भनिकन मान्छ नि, उसले चाहिँ परमप्रभुको व्यवस्थालाई मान्छ, येशू ख्रीष्टले भन्दै गरेको आज्ञालाई मान्छ, येशूले दिनुभएको विधिलाई मान्छ भन्न खोजेको हो। अनि जुन विधिले जुन कुरा खानको निम्ति तपाईँको अगाडि राखिएको छ भने त्यो परमप्रभुको वचनले के भन्छ? जुन कुरा लगाउनको निम्ति तपाईँको अगाडि राखेको छ भने परमेश्वरको वचनले के भन्छ? जुन कार्य गर्नको निम्ति तपाईँको अगाडि राखेको छ भने परमेश्वरको वचनले के भन्छ? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। अनि आजको दिन तपाईँले छुट्याउनु पर्ने कुरा, तपाईँको बीचमा आएको यो परिस्थिति परमप्रभुबाट या दुष्टताबाट, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यही हो कि त्यसले येशूलाई स्वीकार गर्छ, कि त्यसले त्यो कुरालाई येशूले स्वीकार गर्नुहुन्छ? तपाईँले बोल्दै गरेको झुट के येशूलाई स्वीकार योग्य छ? के तपाईँ र मेरो जीवनमा आउँदै गरेको व्यभिचार के येशूलाई स्वीकार योग्य छ? के तपाईँ र मैले गर्दै गरेको कार्य के येशूलाई स्वीकार योग्य छ? के तपाईँ र मैले बोल्दै गरेका हरेक बातचित के येशूलाई स्वीकार योग्य छ? यदि छैन भनेदेखि त्यो परमप्रभुबाट होइन। तर जुन कुरा येशूलाई स्वीकार योग्य छ, दया, प्रेम, भलाइ, नम्रता, संयम, एउटाले अर्कालाई दिने कुराहरू, एउटाले अर्कालाई वास्ता गर्ने कुराहरू, एउटाले अर्कालाई प्रार्थना गर्ने कुराहरू, एउटाले अर्कालाई सघाउने कुराहरू, यसले यो कुरा परमप्रभुले स्वीकार गर्नुहुन्छ। किनभने यहाँनिर यही लेखेको छ, जसले येशू शरीरमा आउनुभएको हो भने स्वीकार गर्छ त्यो ख्रीष्टबाट हो, जसले येशू शरीरबाट आउनुभएको हो भने स्वीकार गर्दैन त्यो प्रभुबाट होइन। अनि येशू शरीरमा आउनुभएको स्वीकार त हरेक व्यक्तिले गर्छ, तर के उहाँको आज्ञालाई पनि उसले पालन गर्छ त? हैन? जसको भन्नुको अर्थ शरीरमा आउनुभएको भनेर स्वीकार गर्नुको अर्थ चाहिँ के हो त भन्दा नि, उहाँ शरीरमै हुनुहुन्छ भनेदेखि त उहाँका आज्ञाहरू पनि त हामीले मान्छौँ नि त। उहाँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ भने हामी उहाँको डर पनि त राख्छौँ नि त। हामी भन्छौँ येशू शरीरमै आउनुभएको, तर हामी उहाँसँग डर मान्दैनौँ भनेदेखि चाहिँ हामीले गर्न खोजेको चाहिँ के हो त भन्दा, हाम्रो एक्टले बताएको कुरा चाहिँ के हो त, हाम्रो जीवनीले देखाएको कुरा चाहिँ के त भन्दा नि, उहाँसँग म डराउँदिनँ भन्न खोजेको, जसको अर्थ चाहिँ उहाँ ख्रिस्ट होइन भन्न खोजेको, अथवा जसको अर्थ चाहिँ उहाँ शरीरमा आउनुभएको हो भनिकन हामीले विश्वास नगरेको कुराहरू, जुन कुरालाई बाइबल धर्मशास्त्रमा यहुदीहरूको जीवनीसँग देखाउनु भएको छ। यहुदीहरू के प्रार्थना गर्दैनथे? गर्थे। के उनीहरू वचन पढ्दैनथे? पढ्थे। के उनीहरू उपवास बस्दैनथे? बस्थे। उनीहरू मन्दिर जाँदैनथे? जान्थे। तरै पनि परमेश्वरले यहुदीहरूलाई ढोङ्गी भन्नुभयो। भन्नुको अर्थ के त भन्दा नि, यहुदीहरू गर्न चाहिँ सबै कुरा देखावटी रूपमा उनीहरूले गर्थे, तर आफ्नो जीवनमा त्यो कुरालाई प्रयोग गर्दैनथे। त्यसरी नै क्रिस्चियन जीवनमा पनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा देखावटी हुँदैछ या वास्तवमै गर्दैछ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ वास्तवमै गर्दै हुनुहुन्छ भने तपाईँको आत्माबाट आएको कुरा यो परमप्रभुको आत्माबाट भएको कुरा हो, तपाईँको जीवनमा भएको कुरा यो परमेश्वरबाट भएको कुरा हो। तर तपाईँ देखावटी रूपमा मात्रै गर्दै हुनुहुन्छ, तपाईँ कसैलाई प्रेम गर्दै हुनुहुन्छ देखावटी, तपाईँ बोल्दै हुनुहुन्छ देखावटी, तपाईँ व्यवहार गर्दै हुनुहुन्छ देखावटी भने यो परमप्रभुबाट होइन। किन त भन्दा 3ले भन्छ, येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन र त्यो ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीले सुनेका छौ, अब त्यो यस संसारमा आइसकेको छ भनेर लेखेको छ। हेर्नुहोस् है, जसले येशूलाई स्वीकार गर्दैन त्यो चाहिँ ख्रिस्ट विरोधीको आत्मा हो। अब हामीले तपाईँले देख्नुहुन्छ आज संसारमा विभिन्न प्रकारका झुटा शिक्षाहरू निस्किआएका छन् कि उनीहरूले येशूलाई स्वीकार गर्दैनन्? गर्छन् नि। हैन, येशू ख्रीष्ट शरीरमा आउनुभयो, उहाँ क्रुसमा टाँगेर मर्नुभयो, उहाँको रगतले हामीले उद्धार पाएका छौँ, कि उनीहरूले स्वीकार गर्दैनन्? गर्छन् उनीहरूले। तर उनीहरूले के गर्दैनन् त भन्दा नि, स्वीकार चाहिँ गरे जस्तै गर्छन्, तर उनीहरूले ढोङ्गेपन गर्छन्। उनीहरू त्यो कुरामा आफ्नो जीवनलाई कहिले पनि लगाउँदैन। उनीहरूले आफ्नो जीवनमा येशूको आज्ञाहरूलाई उनीहरूले कहिले पनि मान्दैन। अनि उनीहरूले ती कुरालाई स्वीकार गरे जस्तै गर्छन् अनि अन्तमा लगेर चाहिँ अरू कुरामा त्यसलाई टुङ्ग्याइदिने काम गर्छ भनेदेखि चाहिँ त्यो ख्रिस्ट विरोधीको आत्मा हो। त्यसकारण आज तपाईँ र मैले सिक्नुपर्ने र जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जीवनमा हुँदै गरेको परिस्थिति, तपाईँमा आउँदै गरेको परिस्थिति ख्रिस्टबाट कि या दुष्टबाट कसरी छुट्याउने त भन्दा कि त्यसले वचनलाई मानेको छ, त्यसले वचनलाई पालन गरेको छ, वचनको आज्ञालाई उसले आफ्नो जीवनमा प्रयोग गरेको छ, प्रयोग गरेको छ भने त्यो ख्रिस्टबाट भएको कुरा हो। तर त्यो प्रयोग गर्दैन र वचन उल्लङ्घन गर्छ, वचनलाई आफ्नै तरिकाले बङ्ग्याउँछ, वचनलाई आफ्नै स्वभाव र आफ्नै विवेकमा उसले प्रस्तुत गर्छ भनेदेखि त्यो चाहिँ परमेश्वरबाट होइन भनिकन हामी विचार गर्न सक्छौँ। अन्तमा 4ले भन्छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा चाहिँ महान हुनुहुन्छ भनेर भन्नुहुन्छ। अब यसको लागि कतिपल्ट तपाईँहरूलाई वचन पढ्न नआउन सक्छ, तपाईँहरू लेखेको नहुँदै गर्दा तपाईँलाई वचन पढ्न सक्नुहुन्न नि, म कसरी छुट्याउने? मेरो प्रिय मित्र, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ तिनी साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ। तपाईँ ख्रिस्टमा हुनुभएको कारण तपाईँ सानो नानी हुनुहुन्छ र तैपनि तपाईँ विजय हुनुभएको छ, किनभने तपाईँभित्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्टको आत्माले नै तपाईँलाई त्यो कुरामा प्रोत्साहित तुल्याउँछ, ख्रिस्टको आत्माले नै तपाईँलाई त्यो कुरामा अगुवाई गर्छ के सही अनि के गलत भनेर छुट्याउनको निम्ति। ख्रिस्टको आत्माले नै तपाईँलाई परमेश्वरको महिमाको निम्ति तयार गर्छ के असल अनि के खराब भन्ने छुट्याउनको लागि। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा आएको हरेक परिस्थितिमा, हरेक दुर्बल अवस्थामा तपाईँले छुट्याउनको निम्ति एउटै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले वचनलाई दाँचेर हेर्ने हो। तपाईँको जीवनमा वचनलाई त्यसमा समाहित गरेर हेर्ने हो। मत्तीको पुस्तक 7 अध्यायको 15 पदमा जब तपाईँ जानुहुन्छ नि, दुईवटा कुराहरू हुन्छ, एउटा भेडा अनि एउटा ब्वासो। तर जब भेडा आउँछ नि, ब्वासो आउँछ नि, ऊ भेडाको भेष धारण गरेर आउँछ, तर उसको भित्रपट्टि चाहिँ के हुन्छ त भन्दा ब्वासो स्वरूप हुन्छ भनेर बाइबलले भन्छ। भन्नुको अर्थ तपाईँको बिचमा आउँदै गरेको हरेक कुराको बाहिर देखावटी खोल मात्रै समान हुन्छ, तर उसको भित्रपट्टि चाहिँ फरक कुरा हुन्छ, जसको लागि चाहिँ तपाईँले परमप्रभुसँग विश्वास भर पर्नु खाँचो हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। तपाईँ परमेश्वरमाथि आशा राख्नु, भर पर्नु पर्ने चाहिँ खाँचो हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा परमेश्वरको राज्य ओह्राल्नको लागि, परमेश्वरको आशिष तपाईँको बिचमा आउनको लागि तपाईँले भित्री कुरालाई जान्नुपर्ने हुन्छ। बाहिरी खोल संसारले देख्दै गर्दा एक समान हुन्छ, तर भित्रको उसको हृदय कस्तो छ सो कुरा चाहिँ उसको जीवनको बोलाइद्वारा प्रकटीकरण हुन्छ, उसको व्यवहारद्वारा प्रकटीकरण हुन्छ, त्यसले ल्याउने प्रतिफलद्वारा प्रकटीकरण हुन्छ। अनि तपाईँले छुट्याउन सक्नुहुन्छ यो परमप्रभुबाट होइन, यो दुष्टबाट हो, हैन। जुन कुरा तपाईँको बिचमा आउँदैछ, कुनै पनि एउटा अपर्च्युनिटी तपाईँको जीवनमा आउँदैछ, त्यसले तपाईँलाई परमेश्वरको वचनदेखि टाढा लाँदैछ। तपाईँले खान नहुने कुरा खानुपर्ने, लगाउनु नहुने कुरा लगाउनु पर्ने, जान नहुने ठाउँमा तपाईँलाई जानुपर्ने तपाईँलाई बाध्य तुल्याउँदैछ भने मेरो प्रिय मित्र, के त्यो परमेश्वरबाट हुन सक्छ र? हुँदैन। त्यो चाहिँ अन्धकारले तपाईँलाई फसाउनको निम्ति, लोभ्याउनको निम्ति एउटा जाल बुनेको हुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा प्रभुको जनलाई बिगार्नको लागि, नाश पार्नको लागि दुष्ट आत्माले अनि आफ्नो भेषलाई बदलिकन, शत्रुले आफ्नो भेषलाई बदलिकन नयाँ परिस्थितिहरू खडा गर्दछ। तर मेरो प्रिय मित्र, परमेश्वरसँग तपाईँको भेटघाट भएको कारण, परमेश्वर तपाईँ भित्र हुनुभएको कारण, यदि तपाईँ परमप्रभुमा आशा राख्नुहुन्छ भने तपाईँ बाइबल पढ्न नजाने तापनि, तपाईँसँग कुनै पनि शिक्षा नभए तापनि परमेश्वरको आत्माले तपाईँलाई यी कुराहरू छुट्याउन सिकाउनुहुनेछ। अन्तमा मेरो प्रिय मित्र, अनि 5:5 र 6 ले यसरी भन्छ, तिमीहरू संसारका हुन्, यसकारण संसारकै कुरा गर्छन् र संसारले तिनीहरूको सुन्छ, तर हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रा कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्न सकिन्छ भनेर पनि यहाँनिर लेखेको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, संसारको कुरा चाहिँ संसारका मानिसले ग्रहण गर्छ, तर स्वर्गका कुरा नि स्वर्गकै मानिसले मात्रै ग्रहण गर्छ। संसारका मानिसलाई लडाइँ झगडा, विभिन्न प्रकारको फाइदा बेफाइदाका कुराहरूतिर धेरै महत्त्वपूर्ण हुन जान्छ, तर स्वर्गको कुरामा चाहिँ त्यो होइन मेरो प्रिय मित्र। स्वर्गको कुरामा चाहिँ एउटै कुरा, येशू आफ्नो फाइदाको लागि आउनु भएन, येशू तपाईँको फाइदाको निम्ति, मेरो फाइदाको निम्ति आउनुभयो। अनि संसारका मानिसले नि संसारका कुरामाथि विश्वास गर्छ, तर स्वर्गका मानिसले स्वर्गका कुरामा विश्वास गर्छ भन्छ। अनि यसलाई छुट्याउने चाहिँ कसरी त भन्दा यसैद्वारा छुट्याउन सकिन्छ कि त्यो कुराले स्वर्गका कुरालाई केन्द्रित गर्दैछ। तपाईँको जीवनमा आएको परिस्थिति, तपाईँको जीवनमा आएको सम्बन्ध, तपाईँको जीवनमा आएको अवस्थाले के स्वर्गसँग सबैलाई सम्बन्ध जोड्न घनिष्ठ पार्छ या स्वर्गदेखि तपाईँको सम्बन्धलाई तोडिदिन्छ? यदि स्वर्गसँगको सम्बन्ध तोड्ने हरेक परिस्थिति दुष्टबाटको हो, त्यसले तपाईँलाई कहिले पनि आशिषमा या भला लाँदैन। आशिषको अर्थ यो होइन तपाईँको जीवनमा धन मान इज्जत आउँदैन भन्न खोजेको होइन। आशिषको अर्थ तपाईँसँग ख्रिस्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो है। धन मान र इज्जत त मेहनत गर्नेले पाउँछ, जसले परिश्रम गर्छ, जससँग योग्यता छ त्यसले ती कुराहरू पाउँछ। तर तपाईँसँग आशिषित हुनुको अर्थ चाहिँ तपाईँसँग भएका कुरामा ख्रिस्ट हुनु खाँचो छ, किनभने ख्रिस्ट बिनाको जीवन चाहिँ व्यर्थ हो भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ र हामीलाई यी सबै कुराको थाहा नै पनि छ। त्यसकारण मेरो प्रिय मित्र, रोमीको पुस्तक 8 अध्याय जसको 31 पदमा गएर तपाईँले हेर्नुभयो भने एउटा महत्त्वपूर्ण शिक्षालाई यहाँनिर राखेको हामी पाउँदछौँ, जो कुराले तपाईँको जीवनमा अनि मेरो जीवनमा नयाँ मार्ग अनि नयाँ ढोकालाई खोल्न सक्छ भनिकन म विश्वास गर्दछु। यसरी सुरु गर्नुहुन्छ।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुने? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र भनेर भन्नुहुन्छ। एउटा प्रश्न गरिएको छ। अनि मेरो प्रिय मित्र, यो चाहिँ ख्रिस्टको प्रेम हो। अनि यो चाहिँ ख्रिस्टबाट आउने कुरा, ख्रिस्टले चाहिँ दिने कुरा गर्छ। ख्रिस्टबाट चाहिँ आउने प्रतिज्ञाका कुराहरू हुन्छ, ख्रिस्टबाट चाहिँ पाप क्षमाका कुराहरू हुन्छ। तर अन्धकारले चाहिँ लडाइँ, झगडा, शत्रुता, बेमेलता, फुटका कुराहरूलाई जन्माउँछ। अनि जो कुरा चाहिँ परमेश्वरबाट होइन, जसलाई हामी गलातीको पुस्तक 5 अध्याय जसको 19 देखि 20 सम्म, 19 देखि 21 सम्मको घटनामा पनि हेर्न सक्छौँ, जसले झगडालाई निम्ति आउँछ, विभिन्न प्रकारका स्वार्थलाई निम्ति आउँछ, लाजमर्दा कुराहरूलाई निम्ति आउँछ। यी सबै कुरा प्रभुबाट होइन मेरो प्रिय मित्र। यो चाहिँ दुष्टको अधिकार हो, दुष्टले तपाईँको जीवनमा ल्याएको अख्तियार हो र सबैभन्दा ठुलो कुरा तपाईँको जीवनमा ल्याएको एउटा जाल हो, जहाँनिर तपाईँलाई फसाइकन परमेश्वरको राज्यबाट अन्त गरिकन अनन्तताको दण्डमा तपाईँलाई भागी बनाउनु उसको इच्छा र युक्ति छ। त्यसकारण मेरो प्रभुका प्रिय मित्रहरू, प्रभुका जनहरू, तपाईँ परमेश्वरसँग भरोसा गर्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस्। ख्रिस्टले तपाईँलाई नयाँ मार्ग देखाउनुहुनेछ र परमेश्वरले नै तपाईँलाई आत्माहरू छुट्याउनको लागि आशिष गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन साँच्चै नै हाम्रो बीचमा आएको परिस्थितिलाई कसरी छुट्याउने भन्ने हामीलाई धेरै सङ्कष्ट हुन्छ। कतिपल्ट हामी गिरिजान्छौँ, लडिजान्छौँ। हाम्रो बीचमा आएको परिस्थिति के हो सो कुरालाई बुझ्न नसकेको कारण धेरैपल्ट हामी प्रभु तपाईँदेखि वञ्चित हुन्छौँ। त्यसकारण आजको दिन हामीलाई क्षमा गर्नुहोस् र हाम्रो जीवनमा तपाईँको आत्मा खडा गर्नुहोस्, जसले हामीलाई परिस्थितिसँग लड्दै स्वर्गको राज्य घोषणा गर्ने र स्वर्गको अधिकारलाई दाबी गर्ने महिमामा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, सबै दुर्बलतामा तपाईँ येशूको रगतलाई बोल्छु र सुन्ने हरेकको जीवनमा जब एउटा यस्तो दोधारको परिस्थिति आउँछ, दो बाटो आउँछ, त्यो बाटोमा बाटो चुन्न गाह्रो हुन्छ, त्यो समय तपाईँको आत्माद्वारा अगुवाई गर्नुहोस् र पवित्र आत्माको भरिपुरीले हाम्रो जीवनमा काम गरी आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरको स्वतन्त्रता तपाईँको जीवनमा छ, परमप्रभुको आशिष तपाईँको जीवनमा छ, जस कारणवश तपाईँहरू आत्माहरू छुट्याउनको लागि तपाईँलाई सहज हुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ, तपाईँ हाम्रो निम्ति प्रार्थना गर्नुहोस् ताकि परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्न सक्नुभएको होस्। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि जुन वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ त्यही वचनद्वारा अरू धेरै मानिसहरूले पनि आशिष पाउन सक्नुभएको होस्। तपाईँ नयाँ हुनुहुन्छ भने बेथेल टिभीमा अरू धेरै आशिषमय वचनहरू छ, जसमा प्रार्थना कसरी गर्ने, उपवास कसरी बस्ने, वास्तवमा उपवास भनेको के हो, साँचो उपवास भनेको कस्तो हुन्छ, सो कुराहरूको विषयमा पनि तपाईँले धेरै भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसकारण मेरो प्रिय प्रभुका जनहरू, तपाईँहरूको आशा, तपाईँहरूको खोज यहाँनिर पुरा हुन सक्छ। त्यसकारण तपाईँले अरू धेरै भिडियोहरूलाई पनि हेरिकन, अरू मानिसहरूलाई सेयर गरिकन बेथेल टिभीलाई आशिषमय तुल्याउन सक्नुहुनेछ। तपाईँको साथ र सहयोगले हामी यहाँसँग बढेका छौँ र अझै यहाँभन्दा माथि पनि जानेछौँ र परमेश्वरको अनुग्रह हामी सबैसँग भएको कारण परमेश्वरको प्रशस्त आशिषले हामीलाई घेर्नु नै हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले आजको दिन तपाईँको जीवनमा प्रशस्त मात्राको नयाँ आशिषले भर्नु भएको होस्।